बाजीपहुमोरा बौद्ध गुम्बा को प्राङ्गण मा पूर्वाञ्चल तामाङ बौद्ध संघ दिब्रुगढ़ जिल्ला समिति को आहवान मा बाजीपहुमोरा पञ्च संघ गठन। समिति मा सभापति अर्जुन योन्जन, सचिव भास्कर घिसिङ लगायत 37 जनिया एउटा शक्तिशाली कमिटी गठन गरियो। आउनुस् हेरौँ हाम्रो एउटा प्रतिवेदन।
पूर्वाञ्चल बौद्ध संघको आज हाम्रो डिब्रुगढ डिस्ट्रिक्टको नेतृत्वमा यहाँ हामीहरूको बौद्ध संघ मन्दिरमा आज हाम्रो पञ्च संघ गठन भयो। त्यसलागि हाम्रो महिलाहरू पनि धेरै नै अब भेला जमघट भएको थियौँ हामीहरू। त्यसमा आज पञ्चसङ्घको एउटा कमिटी पनि बनाइ भयो। अनि त्यो कमिटीले गरेर आज जस्तो कि पञ्चसङ्घको सेक्रेटरी प्रेसिडेन्टहरूलाई पनि हामी आग बढाएर लाने भनेर हामी महिलाहरू पनि आग बढेर आएको छौँ।
केन्द्रीय समितिको निर्देश मर्मै पूर्वाञ्चल तामाङ बौद्ध संघ असम डिब्रुगढ़ जिल्ला समितिको नेतृत्वमा बाजीपहुमोरा याङनुर छैलिङ एसेलिङ गुम्बाको प्राङ्गणमा पञ्चसङ्घ सर्वप्रथम गठन भएको र यो पञ्चसङ्घ हाम्रो जुन चाहिँ केन्द्रीय समितिले जुन चाहिँ हामीलाई निर्देश दियो जे जबसम्म हाम्रो जिल्ला समितिले एउटा दरिलो हामी राख्न सक्दैनौँ, त्यहाँ अत्यन्त हामीलाई प्रयोजन छ कि हाम्रो पञ्चसङ्घ चाहिँ जरुरी हो। पञ्चसङ्घलाई नै हाम्रो जिल्ला समिति एउटा दरिलो राख्छ र उहाँहरूको प्रथम चाहिँ हाम्रो पञ्चसङ्घ खोल्ने उहाँले गरिकन हाम्रो बाजीपहुमोरा जुन चाहिँ बाजीपहुमोरा पञ्चसङ्घ जुन गठन गर्नुभयो हामीले एक्चुअली प्रस्ताव आकारले लियौँ भन्नु पर्यो। किनभने हाम्रो जतिजना हाम्रो मुठोते बाजीपोहु पञ्चसङ्घभित्रमा 90 घर टोटल हाम्रो तामाङ घर छ। तामाङ घरमा प्राय प्राय प्रत्येक घरबाट हाम्रो माने यहाँ यो आजको सभामा उपस्थित भएको थियो र त्यस प्रकारले हामीले नाम प्रस्ताव हकारले हामीले लियौँ। हाम्रो मूल सचिवमा हामीले किनभने हाम्रो बाजीपहु ठुलो एउटा एरिया जस्तो अनुभव मलाई चाहिँ लाग्छ। तिनवटा वार्डमा हाम्रो माने बाजीपहु एरिया छ र प्रत्येक कोना कोनाबाट हामीले प्रत्येक जग्गा जग्गाबाट हामीले उहाँहरूको नाम एउटा प्रस्ताव गरेको छौँ। हाम्रो सम्मान्य हाम्रो अगाडि पनि उहाँ हाम्रो यहाँ बुद्ध निर्माण हाम्रो गुम्बा निर्माण समितिमा पनि उहाँ जडित थियो। हाम्रो सम्मान्य हाम्रो अर्जुन योन्जनज्यू, उहाँलाई हामी सभापतिको रूपमा उहाँलाई प्रथम हामीले उहाँ राख्यौँ र द्वितीय हाम्रो भास्कर घिसिङ उहाँलाई हामी मूल सचिवमा उहाँलाई हामीले राख्यौँ।